समय बदलिँदैछ, परिवेश बदलिँदैछ, सोचाइ बदलिँदैछ, समाज बदलिँदैछ। यही बदलिएको समाज र परिवेशसँगै आफ्नो जिन्दगीमा जातीय विभेदको प्रत्यक्ष तितो अनुभव सँगाल्दै अहिले त्यो सोच र व्यवहारमा आमूल परिवर्तन देख्नुभएकी शिवानी विक आजको अन्तर्वार्ता विशेषमा हाम्रो अतिथि हुनुहुन्छ। बाँकेको कोहलपुर सैनिक नगरमा बस्नुहुने शिवानी बैजनाथ राष्ट्रिय दैनिकमा संवाददाताको रूपमा आबद्ध हुनुहुन्छ। उहाँको जीवनको उतार चढाव र भोगाईको बारेमा आउनुहोस् कुराकानी गरौँ। जुम्लामा हुँदा जति बेला शिवानी 8 कक्षामा पढ्नुहुन्थ्यो, धारा पँधेरोमा जाँदाखेरि जुन त्यहाँको स्थानीयले व्यवहार गर्थ्यो त्यति बेलाको अनुभव कस्तो अहिले सम्झिँदाखेरि मानसपटलमा?
अहिले चाहिँ एकदमै नराम्रो लाग्छ त्यो सम्झिँदाखेरि पनि है। त्यो जुन भोगिरहेको थिएँ नि मैले, जुन धारामा समस्याहरू भोग्न पर्यो होइन, जुन पानी लिन जाँदाखेरि पनि मैले विभिन्न गाली गलोजहरू भोग्न पर्यो कि धारामा पानी थप्न जाँदाखेरि तैँले यो धारा किन थपिस्, तेरो के अधिकार छ यहाँ पानी थाप्ने भन्ने त्यस्तो खालको व्यवहारहरू त्यो महिला दिदीबहिनीहरूले गर्नुभयो। यसले जानी जानी यसरी पानी भर्यो कि हामीलाई चाहिँ यो यसले छोएको पानी हामीले खाओस्, मार्न खोजेकी हो भनेर चाहिँ त्यस्तो शब्दहरू पनि भन्नुभयो उहाँले। गाली गलोज पनि असभ्य भाषाहरू पनि उहाँले प्रयोग गर्नुभयो कि म माथि तिनीहरूले त्यतिखेर।
बुझ्नुहुन्थ्यो किन मलाई यस्तो गरिरहेछ, किन यस्तो भनिरहेछ भनेर?
त्यतिखेर त चाहिँ मलाई थाहा थिएन, किनभने अब हामी उता स्याङ्जामा हुँदाखेरि चाहिँ हामीले त्यस्तो भाषाहरू सुनेको थिएन होइन, त्यस्तो व्यवहारहरू हामीले भोगेको थिएन। जब त्यहाँ मैले पानी भर्न जाँदाखेरि उनीहरूले गरेको व्यवहारहरू मैले थाहा पाएँ अनि उनीहरूले गरेको व्यवहारहरूले मलाई यो किन गरिरहेको छन्, के कारणले गरिरहेको छन् भन्ने हुन्थ्यो कि यस्तो कसले यहाँको नियम चाहिँ कस्तो हो भनेर मैले बुझ्नै सकेको थिएन कि। एकदमै घर आएर मलाई यति पीडा भयो नि, मम्मीलाई भने यहाँको यस्तै हो भनेर भन्नुभयो, त्यो हामीले भोग्नुपर्छ भन्ने जस्तो मम्मीले नै कुरा गर्नुभयो कि, किनभने मम्मीले पनि त्यही भोगिसक्नु भएको थियो।
अनि के गर्नुहुन्थ्यो त त्यसपछि?
त्यहाँ बाबा मम्मीहरूले जग्गाहरू धारा घरहरू नै किन्नु भएको थियो। अनि त्यहाँबाट चाहिँ हामी पानी लिन चाहिँ अन्तै जान्थ्यौँ। घरहरू पनि छुट्टै थियो हाम्रो, हामी बस्ने घर छुट्टै थियो, अलि टाढा चाहिँ नेचुरलवाला त्यस्तो पानीहरू चाहिँ हामीले प्रयोग गर्थ्यौँ।
करिब 5 वर्षको बसाइपछि जुम्लाबाट बाँकेको कोहलपुर आउनुभयो होइन? कोहलपुर आइसक्दाको परिवेश कस्तो रह्यो?
कोहलपुर आउँदाखेरिको परिवेश चाहिँ एकदमै राम्रो थियो। जुन मैले स्याङ्जामा त्यो गरिरहेको थिएँ, सबैसँग मिलेर बसिरहेको थिएँ नि, त्यस्तै माहौल कोहलपुरमा मैले पाएँ। किनभने त्यहाँ दलित पनि बस्थ्यो, बाहुन पनि बस्थ्यो, थारू समुदाय पनि बस्थ्यो र छेत्री पनि त्यही समुदायमा बस्थ्यो। जस्तो अब त गर्मीको समयमा त हाम्रो नल्कामा पानी आउँदैन नि त, त्यो पानी कहिले कहिले नआउँदाखेरि आन्टी म तपाईँकोमा पानी भर्छु भनेपछि ल भन्नु न त नानी के हुन्छ र भनेर भन्नुहुन्थ्यो, त्यस्तो रेस्पेक्ट गर्नुहुन्थ्यो कि उहाँले।
त्यो ठाउँ जानुभयो त पछि जाँदा कस्तो अवस्था रह्यो, पछि कस्तो थियो?
जुम्ला चाहिँ म गएँ, अस्ति भर्खरै पनि गएँ होइन। त्यहाँ चाहिँ अहिले चाहिँ त्यस्तो छैन, पानी पँधेरोहरू पनि एउटै गर्ने, त एउटै गरे पनि पछि पानी तल्लो जातको लो कास्टको व्यक्तिले चाहिँ भरेको ठाउँमा चाहिँ सफा सुग्घर गर्ने, तर त्यस्तो व्यवहारहरू चाहिँ नगर्ने गर्दो रहेछ। त्यो देखेर चाहिँ अलिक खुसी लाग्यो। त्यहाँ फेरि अब एनजिओ आइएनजिओहरूले प्रोग्रामहरू गर्ने, सचेतनाका कार्यक्रमहरू पनि गर्ने गर्दो रहेछ। अहिले चाहिँ धेरै चेन्ज भए पनि नभए पनि म्याक्सिमम् अलिअलि चाहिँ नै भएको छ।
भनेपछि यो जातीय विभेद स्थान हेरेर हुन्छ जस्तो लाग्छ कस्तो?
स्थान हेरेर पनि हुँदो रहेछ। अब नेपालमा त अब जाति विभेदको एकदमै धेरै नै छ होइन, तर कर्णाली प्रदेशमा चाहिँ अलि धेरै नै देखेँ मैले। त्यो घरको यस्तो भित्ता पनि छुन हुँदैन कि तल्लो जातको तल्लो समुदायको व्यक्तिले माथिल्लो समुदायको व्यक्तिको।
मिडियाकर्मीको हिसाबले र आफूले भोगेर आउनुभएको त्यो जातीय विभेद निर्मूल गर्नको लागि के गर्नुभयो त तपाईँले?
उहाँ जुम्लामा पनि मैले मिडिया सेक्टरमा काम गरेको हो। त्यहाँ चाहिँ मैले एउटा स्टोरीहरू त्यही जाति विभेद सम्बन्धी नै स्टोरी गरेको थिएँ। स्टोरी गर्दाखेरि चाहिँ नि यसले चाहिँ हाम्रो विरुद्ध बोल्यो है, यसले हाम्रो विरुद्ध लेख्यो भन्ने चाहिँ त्यस्तो परिणाम आएको थियो कि, अनि आएको थियो। अनि त्यसपछि चाहिँ हामीले अब रेडियो मार्फत जनचेतनाका कार्यक्रमहरू पनि सञ्चालन गऱ्यौँ।
केही परिवर्तन आयो जस्तो लाग्छ?
परिवर्तन त अब कर्णाली प्रदेशतिर त अहिले पनि परिवर्तन आएकै छैन, केही केही कोही कोहीले मान्नु हुँदैन। तर चाहिँ त्यहाँ जुम्लाको परिवेशमा के भन्न के छ भने त्यहाँ धामी झाँक्रीहरू अलि धेरै मान्नुहुन्छ कि। अब धामी झाँक्रीहरूले आफ्नो घरमा उपाध्याय बाहुनहरूले आफ्नो घरको श्रीमतीले छोराछोरीहरूले पनि पकाएको खाँदैन के, झन् दलित समुदायमा त बस्ने कुरै भएन, त्यस्तो छ त्यहाँ। यो मिडिया सेक्टरकै कारणले म अहिले यहाँसम्म आइपुगेको छु होइन। अब नचिनेको व्यक्तिहरूले पनि शिवानी भनेको यो हो भन्छन्। अनि एउटा कुरा के खुसी लाग्छ भने त्यो जुम्लामा जुन व्यक्तिहरूले मलाई त्यो व्यवहारहरू गर्थे नि, ए शिवानी त यस्तो ठाउँमा छे है, सन्चै छेस् भनेर कति राम्रोसँग त्यही जुन जुन दुर्व्यवहारहरू गरेको आन्टीहरू हुनुहुन्थ्यो नि, त्यो आन्टीहरूले शिवानी त यस्तो गर्छ है भन्ने भन्नुहुन्छ, मलाई त्यही खुसी लाग्छ।
यो पेसामा आइसकेपछि मान्छेहरूको सोच पनि परिवर्तन भएको छ, व्यवहार पनि परिवर्तन भएको छ।
म माथि गर्ने सोच अनि मेरो फ्यामिलीप्रति गर्ने सोच, व्यवहारहरू एकदमै परिवर्तन भएको छ।
परिवर्तन सम्भव छ र त्यसको लागि आफूले पनि कोसिस भने निरन्तर जारी राख्नुपर्छ। आजको अन्तर्वार्ता र शिवानी विकको जीवनको अनुभव र भोगाई कस्तो लाग्यो? कमेन्टमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला। अर्को श्रृङ्खलामा फेरि यस्तै कसैको जीवन भोगाईका अनुभव समेट्नेछौँ। हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। अहिले म समीर आज्ञा चाहन्छु। नमस्ते।